नमस्कार, आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। यस्तो छ एमाले कार्यदलको 10 बुँदे सहमति पत्र। माधव नेपालको 3 बुँदे असन्तुष्टि, अदालतलाई प्रभावित पार्ने सहमति च्यातिन्छ। अदालतको विचाराधीन मुद्दामा 23 सांसदको हस्ताक्षर कायमै छ, गलत व्याख्या मान्य छैन माधव नेपाल। बाहिर सहमति गरेर हुन्छ, मलाई मान्य छैन माधव नेपाल। अदालतबारे प्रधानमन्त्रीका सल्लाहकारको अभिव्यक्तिप्रति माधव नेपालको आपत्ति। संसद विघटन सम्बन्धी मुद्दाको फैसला आज आउँदै।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। यस्तो छ एमाले कार्यदलको 10 बुँदे सहमति पत्र। नेकपा एमाले भित्रको विवादलाई कार्यदल स्तरको बैठकले टुङ्गाएको छ। आइतबार अबेरसम्म बसेको कार्यदलको बैठकमा 10 बुँदे सहमति भएको नेता भीम रावलले जानकारी दिएका छन्। उनका अनुसार कार्यदल बैठकमा 10 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। उक्त सहमति पत्र नेतृत्व तहमा पेश गरिने उनले जनाए। सहमतिको पहिलो बुँदामा पार्टीभित्रका अन्तर्विरोधहरूलाई पार्टीभित्रै विधिसम्मत ढंगले समाधान गर्दै अघि बढ्न हामी सहमत भएको उल्लेख गरिएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन हुनु पूर्व 2075 साल जेठ 2 गते र जेठ 3 गतेको केन्द्रीय कमिटी सदस्यहरू मनोनयन गर्ने निर्णयसहित संगठनात्मक अवस्थाबाट क्रियाशील हुने भनिएको छ। सहमतिसँगै 2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले पुनर्जीवित भएपछिका पार्टीको वैधानिक व्यवस्था तथा एकतासँग मेल नखाने कुनै पनि तर्कका राजनीतिक र संगठनात्मक काम कारबाहीहरू स्वत बदर भएका छन्। सहमतिमा 2077 साल फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेमा रहनेहरूको निर्णयलाई स्वागत गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहँदा स्थायी कमिटी र केन्द्रीय कमिटीमा रहेकाहरूलाई सोही कमिटीको सदस्यहरूको जिम्मेवारी निर्धारण गरिएको छ। अन्यलाई नेकपामा रहँदा सरहको कमिटीमा संगठित गरिने भनिएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र सरकारका सम्बन्धमा पार्टी एकताको मर्म र भावनाका आधारमा विधिसम्मत एवं संस्थागत निर्णय अनुरूप अगाडि बढ्ने सहमतिमा उल्लेख छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। माधव नेपालको 3 बुँदे असन्तुष्टि, अदालतलाई प्रभावित पार्ने सहमति च्यातिन्छ। नेकपा एमालेको कार्यदलले तयार पारेको 10 बुँदे सहमतिप्रति नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले असहमति प्रकट गरेका छन्। रातारात सम्झौता गरिएकोमा आशंका उत्पन्न भएको नेता नेपालले बताएका छन्। आइतबार सिंहदरबारबाट कार्यदलको 10 बुँदे सहमति पत्र सार्वजनिक भएपछि वरिष्ठ नेता नेपालले यसबारे मुख्यतया 3वटा प्रतिक्रिया जनाए। पहिलो प्रतिक्रिया, रातारात यसरी हतार गरेर सहमति गर्न जरुरी थिएन, भोलि उज्यालोमा गरेको भए पनि हुन्थ्यो। रातारात गरिएको सहमतिले आम कार्यकर्तामा आशंका जन्माएको छ। दोस्रो प्रतिक्रिया, अदालतमा विचाराधीन मुद्दाका बारेमा यसलाई अपव्याख्या र दुरुपयोग नगरियोस्। अदालतलाई प्रभावित बनाउने कुनै पनि गतिविधि मान्य हुँदैन, त्यसलाई म कुनै पनि हालतमा मान्दिन। मैले अदालतलाई मेरो बटम लाइन हो भन्दै आएको छु। र तेस्रो प्रतिक्रिया, सबै समस्याको स्टेप बाई स्टेप गर्ने कामहरूको विषयमा स्पष्टता नभइकन हल्का रूपमा सहमति भयो सहमति भयो भनेका भरमा दिगो एकता हुन सक्दैन। त्यस्तो अस्पष्ट कुरालाई सहमति भएको मान्न सकिँदैन। अदालतको हस्ताक्षरबारे प्रश्न। कार्यदलले गरेको 10 बुँदे सहमतिको 3 नम्बर बुँदामा भनिएको छ, 2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले पुनर्जीवित भएपछिका पार्टीको वैधानिक व्यवस्था तथा एकतासँग मेल नखाने कुनै पनि तर्कका राजनीतिक र संगठनात्मक काम कारबाहीहरू स्वत बदर भएका छन्। यसको अर्थ अदालतमा बुझाइएको हस्ताक्षर पनि बदर हुने हो कि भन्ने प्रश्न उत्पन्न भएको छ। यसबारेमा वरिष्ठ नेता नेपालसँग प्रतिक्रिया माग्दा उनले कार्यदलका सदस्यहरूले आफूसँग हस्ताक्षरबारे सहमति पत्रमा केही पनि उल्लेख नगरिएको बताएको सुनाए। नेता नेपालले भने उनीहरूले यो होइन भनेका छन्। अदालतलाई प्रभावित बनाउने सहमति च्यातिन्छ। स्थायी कमिटी बैठकमा माधव नेपाल जालन्त। कार्यदलका सदस्य भीम रावलका अनुसार कार्यदलले तयार पारेको 10 बुँदे प्रस्ताव अनुमोदनका लागि पार्टीको स्थायी कमिटी बैठक प्रस्तुत हुनेछ। त्यसका लागि बैठक बोलाउन अध्यक्ष र महासचिवलाई आग्रह गर्ने सहमति पत्रमै उल्लेख छ। उता केपी ओली पक्षले सोमबार साँझका लागि स्थायी कमिटीको बैठक डाकिसकेको छ। त्यसैगरी मंगलबार बिहान 11 बजे बालुवाटारमा केन्द्रीय कमिटीको बैठक बस्दैछ। तर नेता नेपाल भने बैठकमा सहभागी हुने नहुने अझै स्पष्ट छैन। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। अदालतको विचाराधीन मुद्दामा 23 सांसदको हस्ताक्षर कायमै छ, गलत व्याख्या मान्य छैन माधव नेपाल।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी दलमा भएको 10 बुँदे सहमति विपरीत गलत व्याख्या भएको बताएका छन्। नेता नेपालले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा आफ्नो समूहका 23 सांसदको हस्ताक्षर कायमै रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले सामाजिक सञ्जालमा गरेको व्याख्या सहमतिको भावना र मर्म विपरीत भएको नेता नेपालको भनाइ छ। उनले अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने वा मानहानि गर्ने गरी गरिएको वा गरिने व्याख्या आफू र आफ्नो समूहलाई मान्य नहुने स्पष्ट पारेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, बाहिर सहमति गरेर हुन्छ, मलाई मान्य छैन, माधव नेपाल। नेकपा एमालेका नेता माधव कुमार नेपालले गए राति भएको 10 बुँदे सहमतिप्रति आफ्नो सहमति नभएको बताएका छन्। कार्यदलले गरेको सहमतिको प्रस्ताव आफूलाई मान्य नभएको र अदालतको फैसला प्रभावित पार्ने गरी कुनै काम नहुने बताएका छन्। उनले आफू निकट नेताहरूसँग आफ्नो सहमति नभएको बताएका थिए। त्यसमा मेरो सहमति छैन, अदालतको फैसला प्रभावित हुने गरी कुनै काम हुँदैन। उनको भनाई उद्धृत गर्दै नेपाल निकट एक नेताले भने बाहिर बाहिर सहमति गरेर हुन्छ भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, अदालतबारे प्रधानमन्त्रीका सल्लाहकारको अभिव्यक्तिप्रति माधव नेपालको आपत्ति। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गरी सामाजिक सञ्जालमा अभिव्यक्ति दिएपछि एमाले वरिष्ठ नेता माधव नेपालले आपत्ति जनाएका छन्। थापाले लेखेका छन्, शेरबहादुर देउवाको साथमा निवर्तमान प्रतिनिधि सभाका सदस्यहरू अब 146 - 23 बराबर 23 मात्र सर्वोच्चद्वारा न परमादेश न पुनर्स्थापना। मचियो मचियो जेठो नराम्ररी थचियो, जय नेपाल। यस स्ट्याटसप्रति आपत्ति जनाउँदै नेता नेपालले लेखेका छन्, हिजो राति नेकपा एमालेको आन्तरिक एकता सम्बन्धमा कार्यदल स्तरमा भएको सहमति र त्यसलाई व्याख्या गर्ने सन्दर्भमा प्रधानमन्त्री तथा पार्टी अध्यक्षका प्रेस सल्लाहकारको फेसबुक स्ट्याटस सहमति गर्दा भएको छलफलको मर्म विपरीत छ। नेता नेपालले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा आफ्नो समूहका 23 सांसदको हस्ताक्षर कायमै रहेको बताएका छन्। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने वा अदालतको मानहानि गर्ने गरी गरिएको वा गरिने व्याख्या मान्य नहुने कुरा स्पष्ट पार्दै सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा निवेदक रहेका नेकपा एमालेका 23 जना सांसदहरू सबै एकसाथ रहेको र आफ्नो मान्यता र हस्ताक्षरमा दृढ रहेको कुरा स्पष्ट पार्दछु, नेपालको भनाइ छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, संसद विघटन सम्बन्धी मुद्दाको फैसला आज आउँदै। संसद विघटन सम्बन्धी मुद्दाको फैसला सोमबार आउँदैछ। असार 21 गते सोमबार रिट पक्षीयको जवाफ र एमिकस क्युरीको धारणा सुनेपछि सर्वोच्च अदालतले असार 28 गते सोमबार आजका लागि फैसलाको मिति तोकेको थियो। नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तथा संसद विघटन बदरको मागसहित 146 जना सांसदले सर्वोच्चमा रिट दायर गरेका थिए। त्यसमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको संवैधानिक इजलासमा सुनवाई भएको हो। निवेदक पक्षका अधिवक्ताहरूले राष्ट्रपतिबाट संविधानले दिएको भन्दा बाहिर गएर अधिकारको प्रयोग भएको, संसद विघटनको घोषणा असंवैधानिक रहेको तथा संविधानको धारा 76(5) अनुसारको सरकार गठनमा सांसदहरूमाथि दलको हुइप नलाग्ने जिकिर गरेका थिए। सरकारी पक्षले सबै काम संविधान अनुसार नै भएको र धारा 76(5) मा पनि दलीय हुइप लाग्ने बहस गरेको थियो। संसद विघटन मुद्दामा एमिकस क्युरीका 4 जनाले धारणा राखेका थिए।